कहिलेकाहीँ अब आन्दोलनको घटनाहरू सम्झिँदै गर्दा रोमाञ्चित पनि हुन्छु। त्यही बेलाबाट चाहिँ एउटा खालको मिसन थियो, ज्यान गए जाओस् भन्ने एउटा जुनुन थियो। अब अहिले कता कता कहिलेकाहीँ हराएको जस्तो, कहिलेकाहीँ अलिकति निराश भएको जस्तो हुन्छ, कहिले चाहिँ सम्झन्छु। जति सोचिएको थियो त्यो बेलामा सोचेको जस्तो नहुँदै गर्दाखेरि नरमाइलो लाग्छ। तर फेरि पनि हामीले जुन बाटै बिराइहालेको छैनौँ, अझै हामीसँग काम गर्ने केही आधारहरू चाहिँ बाँकी छ भन्ने कुराले थोरै सन्तोष पनि दिन्छ। यो बिचमा माओवादीसँगको शान्ति प्रक्रिया भङ्ग भएको भए, माओवादी फर्केर फेरि हतियार उठाउन गएको भए, संविधान सभाले संविधानै बनाउन नसकेको भए, नेपाल कुनै जातीय वा धार्मिक युद्धको चपेटामा परेको भए, भर्खर अस्ति भर्खर मधेसलाई मिलाउन नसकेको भए आज हामी के को समीक्षा गरिरहेका हुन्थ्यौँ? अझ हामी पछाडि फर्केर हेर्दै गर्दा कसरी सोचिरहेका हुन्थ्यौँ? यी कुराहरू सबै भएको हुनाले गर्दा हामीलाई बडो सहजतापूर्वक भएको जस्तो लाग्छ, तर त्यस्तो होइन। त्यसैले त्यो हिसाबले नेपाल जस्तो थुप्रै देशहरू वैशाख 11 जस्तो अवस्थामा पुगेको, सम्हाल्न नसकेर ठुलो दुर्घटनामा परेको, त्योसँग तुलना गर्दाखेरि हामी दुर्घटनामा पर्न पर्न लागेको जोखिमहरूबाट निस्किएर निकालेर यहाँसम्म आएका छौँ, त्यही बाटोमा छौँ, त्यो ठिक छ। तर यसको अर्को पाटो पनि छ। अर्को पाटो भनेको चाहिँ 60 सालको आन्दोलनमा जब म सडकमा भाषण गर्न जान्थेँ त्यो बेलामा जे जे कुरा भन्यो भने अगाडि सुन्ने मान्छेले सुन्ने गर्दा उसले के लिएको हुन्थ्यो, टेक अवे मेसेज के हुन्थ्यो भने यिनीहरूले भनेको जस्तो परिवर्तन भएपछि मेरो जिन्दगीमा बदलाव आउँछ, खुसियाली आउँछ, नयाँ अवसरहरू आउँछ, मेरो वरिपरिको मेरो वातावरण बदलिन्छ, म सुखी हुन्छु, सामान्य भाषामा होइन। अथवा त्यो सुखीको आफ्नो परिभाषा छ। एउटा त्यो शक्ति संरचनामा पिल्सिएको भूमिहीन दलितका निम्ति त्यो खुसियालीको कुरा अधिकारसँग भूमिसँग जोडिएको थियो होला भने काठमाडौँको एउटा युवकलाई काठमाडौँ नेपालैभित्र बसेर काम गर्न पाउने अवसरसँग जोडिएको थियो होला। तर एक ठाउँ राखेर हेर्दै गर्दा सबैले मेरो अवस्था बदलिन्छ भन्ने ठानेको थियो। अब 13 वर्षपछि उही मान्छेलाई मैले फेस गर्नु पर्यो भने म नेपाल ठुलो दुर्घटनाको जोखिमबाट जोगियो, यो भयो त्यो भयो, संविधान आयो, सङ्घीयता छ, यो छ त्यो छ भनेर लामो फेरेस्त मैले भने पनि उसले मलाई त्यही प्रश्न गर्यो भने मेरो जिन्दगीमा बदलाव आयो त, तिमीले भनेको जस्तो फेर बदलियो भनेर सोध्दै गर्दाखेरि चाहिँ मैले आयो भनेर भन्न सक्ने अवस्था छैन। मैले किन्तु परन्तु भनेर लगाएर भन्नुपर्ने हुन्छ। त्यसैले यस्तो अवस्था आउला भन्ने थिएन। हामीले केही एउटा बिम्बहरू बनायौँ नि, नेपाल कसैले स्विजरल्यान्ड जस्तो हुन्छ भन्थ्यो, कसैले यो जस्तो भन्थ्यो, मलाई त्यो कुराको भ्रमहरू थिएन। तर यो प्रोग्रेसिभली हामीहरू अगाडि गइरहेको हुन्छौँ र हाम्रो भविष्यप्रतिको हाम्रो यो एउटा विश्वास भएको अवस्था हुन्छ। सोसाइटी एज अ होल आजभन्दा भोलि राम्रो हुन्छ, भोलिभन्दा पर्सि राम्रो हुन्छ भनेर त्यतातिर गइरहेको हुन्छ भन्ने लागेको। अहिले एकदम अड्किएको जस्तो भयो, मानिसहरू थप निराश भएको जस्तो, डराएको जस्तो, हामीले यत्रो बाटो हिँडेर ठिक पो गरेनौँ कि भनेको जस्तो प्रश्नहरू गर्न थालेको जस्तो, हाम्रो आन्दोलनमाथि नै प्रश्न उठ्न थालेको जस्तो जुन अवस्था आयो, यस्तो आउँछ भन्ने थिएन। अभूतपूर्व उपलब्धिहरू प्राप्त भएको छ, यसलाई जोगाएर यसमा अझ थप गर्दै जानुपर्नेछ। तर त्यसको पोलिटिकल अनरसिप नहुँदै गर्दाखेरि केही पनि पाएको जस्तो कसैलाई लागिरहेको छैन। जस्तो हामी अहिले महिला आन्दोलनको कुरा गरौँ, दलित आन्दोलनको कुरा गरौँ, अधिकारको आन्दोलनको, पहिचानको आन्दोलनको कुरा गरौँ, जस्तो हुनुपर्ने भएको छ छैन, सबै मागहरू पुरा भएको छ छैन, चित्त बुझेको छ छैन। तर 60 सालको अवस्था र अहिलेको अवस्था तुलना गरौँ भनेर भन्यो भने नेपालकै महिला आन्दोलनले पनि 60 सालभन्दा त 76 साल कहाँ हो कहाँ हो प्रगति भएको छ त भन्छ नि, तर योभन्दा धेरै हुनुपर्छ, धेरै कुराहरू भएको छैन पनि सँगै भन्छ। रेफरेन्स पोइन्ट कसलाई मान्ने भन्ने हो। तर समग्र यो चेन्जको प्रोसेसलाई नै हामीले अन नगर्दाखेरि धेरै कुराहरू भएको छ, अझै यता यो बाटोतिर लिएर जाने हो, थप अधिकार सम्पन्न बनाउने हो, थप विभेदको पर्खाल भत्काउने हो, थप समानतातर्फ जाने हो, यसरी जाने हो भन्ने ढङ्गबाट नभन्दै गर्दाखेरि त्यसले एउटा खालको नैराश्यताको वातावरण ल्यायो। एउटा कुरा त्यो नैराश्यता मात्र लिएर आएन, थप सुधार गर्यो भने हुने कुरा पनि त रोकियो नि त। अब अनरसिपै कसैको छैन, होइन? एउटा यो हो। दोस्रो चाहिँ मैले के देख्छु, अहिलेको कुरामा आउँछु म, के कारणले गर्दा भयो भन्दा चाहिँ त्यो डेलिभरीको जुन पाटो छ नि, त्यो डेलिभरीको पाटोमा चाहिँ हामीहरूले कामै गर्न सकेनौँ। हामीले के मानेनौँ भने हाम्रो त्यो शासकीय क्षमता 62 सालभन्दा अगाडि जस्तो शासकीय क्षमता हाम्रो, त्योभन्दा पहिला पनि हामी सरकार चलाएर आएको, काम गरेर आएको होइन, जस्तो थियो।
62 साल पछाडि चाहिँ राजनीतिक दलहरूमा ठुलो रूपान्तरणको एउटा प्रोसेसमा हामीहरू गएर हामीले नयाँ क्षमताको विकास गर्नु पर्थ्यो। फेडरल डेमोक्रेटिक रिपब्लिक नेपाल चलाउनको निम्ति जुन सेटअप स्किल हामीलाई चाहिने हो, त्यो जुन हामीसँग थिएन, त्यसलाई हामीले मानेर त्यो सेटअप स्किल हामीले निर्माण गर्नु पर्थ्यो, थप्नु पर्थ्यो, जोड्नु पर्थ्यो। हामी पटक्कै पनि त्यसमा लागेनौँ। अहिले हुँदा हुँदा अहिले त कस्तो अवस्था भयो भने मैले दुईवटा स्टेटमेन्ट राखेर हेर्छु कि अहिले पछिल्लो एक दुई दिनको नेपालको प्रधानमन्त्री भन्नुहुन्छ, गएको एक वर्षमा नेपालमा यस्तो अभूतपूर्व उपलब्धि भएको छ कि होइन, यो उपलब्धि नदेख्ने मानिसहरू भनेको को हुन् भने जसले गान्धारीको जस्तो आँखामा पट्टी लगाएको छ। अर्थात् उहाँले देशवासीलाई के भन्नुभयो भने अर्को वर्ष योभन्दा राम्रो हुन्न, किन म आफूलाई केही पनि सुधार्दिनँ, सच्याउँदिनँ। यदि कसैले सुधार गर्नुपर्ने छ भने त्यो तिमीले सुधार्यो, तिम्रो आँखाको पट्टी खोल, तिमी विकास देख्छौ, समृद्धि। दोष ममा छैन, दोष तिमीमा छ, सचिनुपर्ने म होइन, तिमी हो। प्रमुख प्रतिपक्षी दलको नेता के भन्नुहुन्छ, हिजो भोट हाल्ने बेलामा नहाल्ने, अहिले काम गरेन भन्ने। उहाँको भनाइ पनि दोष तिमीमा छ, मलाई भोट नहालेर तिमीले दोष काम गर्यौ, मलाई सुधार्छु, मेरो पार्टी सुधार्छु, या पनि छैन कुरा। अब यो व्यवस्थाको दुईवटा खेलाडी त्यही नै हो। ठुलो परिवर्तन 62 पछाडि झ्याप्पै त्यसलाई अन गरेर यो यसरी भएको हाम्रो कारणले गर्दा भएको। अब यतातिर हामी प्रजातन्त्रबाट लोकतन्त्रमा गएको भनेको शब्दको फेरबदलाव मात्र भएको थियो। प्रजातन्त्रको एउटा परिभाषा थियो, एउटा मान्यता थियो, होइन, एउटा थियो, त्यहाँबाट हामी नयाँ प्लेटफर्ममा गयो, उहाँहरूले लिएर जानुभयो। तर त्यो प्रजातन्त्रको प्लेटफर्ममा बस्दै गर्दाखेरिको जुन चेतना थियो, स्किल थियो, सबै कुरा थियो, यहाँ आइपुग्दै गर्दा उहाँहरूले त्यसलाई छोड्न तयारै हुनु भएन, त्यही नै बोकेर आउनुभयो, होइन। भनेपछि हामीहरूकोमा यो तपाईँको इन्जिन नै पुरानो इन्जिनले त्यो गाडी दौडियो, त्यो गाडी दौडिने थियो, पुरानो इन्जिन बोकेर आउनुभयो, चालक पुरानै, इन्जिन पुरानो, त्यो गाडी चाहिँ हामीले नयाँ लिएर गन्तव्य नयाँ ठाउँ लिएर जानु परेको थियो। इन्जिन मात्र बदलिएको भए पनि चालक पुरानो हुँदा चल्थ्यो, बदलिने समस्या यहाँनिर हो। त्यसैले हामी आउनुपर्छ आउनु पर्दैन भन्ने कुरा गौण भयो। गणतन्त्र भनेको त्यो नारायणहिटीमा राजा बस्ने ठाउँमा चाहिँ शीतल निवास राष्ट्रपति बस्ने, अनि राष्ट्रपतिले ठ्याक्कै राजाको भद्दा नक्कल गर्ने, राजाले जे जे गरेको त्यही त्यही गर्ने, त्यो हो। एकदम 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 हामीले यसको चाहिँ तपाईँको यो ओभर देखिने कुरा मात्रै गरौँ भने एकछिनलाई अरू कुरा छोडौँ। हामीले के भनेको, यो एउटा यस्तो इन्स्टिट्युसन हुन्छ होइन, जसले चाहिँ सिङ्गो नेपाललाई एउटा त्यसलाई युनिफाई गर्छ। नेपालको त्यो बहुजातीय बहुधार्मिक सबै त्यो विविधताको एउटा चाहिँ एउटा सामूहिक एउटा प्रतीक जस्तो भएर बस्छ, होइन। त्यसपछि यो नेपालमा चाहिँ सबै समान छ भन्ने कुराको कोही स्पेसल छैन, कोही प्रिभिलेज छैन। त्यो नागरिक हो नि, जनता हो नि, पछि त हामी जस्तै आउँछ नि, टोलमा घरमा फर्किन्छ नि भनेको जस्तो गर्छ। यही त हो जनताको, सामान्य जनताको अपेक्षा। अहिले अवस्था कस्तो भएको छ? अहिले अवस्था हामीले महामहिम राष्ट्रपतिजीलाई हात जोडेर आग्रह गर्नु परेको छ, तपाईँ देखिनु भएन भने, तपाईँ सुनिनु भएन भने, तपाईँ आफ्नो दरबारबाट बाहिर निस्कनु भएन भने मानिसलाई गणतन्त्रसँग कम रिस उठ्छ। तपाईँ जति देखिनुहुन्छ, जति सुनिनुहुन्छ, जति तपाईँ हिँडडुल गर्नुहुन्छ, त्यति बढी मानिसलाई रिस उठ्छ। किनकि राजाको त्यो भद्दा नक्कल गरेको कुरा कसैलाई पनि मन परेन, मन पर्दैन। त्यो म कसै कुनै एउटा व्यक्तिलाई दोष दिन खोजेको होइन, किन यस्तो भयो त, किन यस्तो अहिले मैले भनेको जस्तो, किनकि हामीले त्यो गणतान्त्रिक राज्य व्यवस्था निर्माण गर्ने भन्दै गर्दा हामीले जे कुरा सोचेको थियौँ त्यहाँ डोरिएर तानिएर त्यो लिडरसिप त आयो, तर उसले त्यसलाई ग्रहणै गरेको रहेनछ, जसले गर्दाखेरि यो कुरा चाहिँ स्वाभाविक लाग्न थाल्यो, होइन। समस्या यहाँनिर भयो नि, कन्ट्रडिक्सन्सहरू यहाँनिर भयो। यो प्रधानमन्त्रीको यो बडबडाहट र प्रलाप, यो जुन प्रलाप छ, यो चाहिँ दुईवटा कुरा छ। एउटा सरकारको कमजोरीहरूबाट ध्यान अर्कोतिर मोड्ने, अनि अर्कोतिर त्यो चरम आत्मश्लाघाबाट उहाँ चाहिँ प्रभावित। किन भनेको भने नेपाली कङ्ग्रेसभित्रको कमजोरीहरूको अथवा त्यहाँभित्र भइरहेको समस्याहरूको बारेमा मैले कुराकानी गरेँ, त्यसले काङ्ग्रेसलाई क्षति पुगिरहेको छ। तर काङ्ग्रेसको कारणले गर्दाखेरि आजको दिनमा पार्टीको संस्थागत निर्णयको कारणले गर्दा वा काङ्ग्रेसको कर्मको कारणले गर्दा कुन चाहिँ कारणले गर्दाखेरि चाहिँ संविधानको कार्यान्वयनमा वा यो व्यवस्थालाई अगाडि बढाउने कुराको सन्दर्भमा अप्ठ्यारो सृजना भएको छ त अहिले कहीँ पनि छैन। र प्रधानमन्त्री राम्रोसँग थाहा छ नेपाली कङ्ग्रेसभित्रको अलमलले काङ्ग्रेसलाई क्षति भइरहेको छ। त एज सच व्यवस्थाभित्र यहाँ त नेपाली कङ्ग्रेस न अहिले चाहिँ सङ्घीयताको सन्दर्भमा अरू कुनै विषयका सन्दर्भमा पनि काङ्ग्रेस कहीँ पनि हामी चाहिँ पछाडि फर्कनुपर्छ, यसलाई छोड्नुपर्छ भन्ने कुरामा त काङ्ग्रेस कहीँ पनि छैन भन्ने कुरा राम्रोसँग थाहा छ।
तर प्रधानमन्त्रीलाई त्यो भन्ने ठाउँ चाहिँ अनफोर्चुनेटली हामीले उपलब्ध गराइदियो, त्यो हामीले सच्याउनु पर्ने कुरा हो। प्रधानमन्त्रीको प्रलापको कुनै अर्थ रहने यो कुराको सन्दर्भमा। दोस्रो कुरा, डेलिभरीमा यसरी चुकेको छ सरकार, होइन? डेलिभरीमा चुक्दै गर्दाखेरि त्यो डेलिभरीको विषयमा छलफलमा आयो भने त उसले प्रश्नको उत्तर दिनुपर्छ, त्यो विषयमा ल्याउनै चाहन्न, एउटा डर सिर्जना गर्छ। कहिले चाहिँ यो नेपालको सार्वभौमिकता गुम्न लाग्यो भनेर भनेको जस्तै अब यो व्यवस्थै जान लाग्यो, खतरामा पर्न लाग्यो, मान्छे त डराउने भए। म देख्छु बरु डर, म अरू कारणले होइन, म यो सरकारलाई अरू जस्तो यो अधिनायकवाद उन्मुख पनि म भन्दिनँ, सर्वसत्तावादी सरकार पनि म भन्दिनँ। यो सरकार के भयो भने यो सरकारको दुईवटा क्यारेक्टर छ। यो अयोग्य छ, यसले शासन गर्ने योग्यता राख्न सकिरहेको छैन, त्यो क्षमता राख्न सकिरहेको छैन, र यो नियतको हिसाबले, चरित्रको हिसाबले यो अनुदारवादी छ। अनुदारवादी र अयोग्यको मिश्रण भएपछि प्रकारान्तरले त्यो के हुन्छ भने त्यो थप अनुदार हुँदै जान्छ, किनकि त्यसले त्यो अयोग्य छ भन्ने कुरालाई मान्दै मान्दैन, त्यो स्पेसै दिन्न, त्यसलाई ढाकछोप गर्ने कोसिस गर्छ, त्यसलाई दबाउने कोसिस गर्छ। के हुन्छ परिणाममा? थप अनुदार हुन्छ। त्यसरी म बिस्तारै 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 यो अनुदार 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 हुँदै जाने खतरा देख्दैछु। अनि अनुदार पनि भयो, अनि मैले भने जस्तो अनि अयोग्य पनि भइसकेपछि त नागरिकको ठुलो पङ्क्ति निराश हुन्छ। एक त त्यसै पनि यत्रो लामो सङ्क्रमणले थाकेको नागरिक छ। हामीले कहिले पहिला शान्ति प्रक्रिया टुङ्गिन्छ, संविधान सभा टुङ्गिन्छ, 6 वर्ष पहिला फेरि चुनाव, न्यायाधीश ल्याएर चुनाव, फेरि अर्को चुनावपछि संविधान भन्दै भन्दै अब चुनाव, जम्मा एउटा कुरा भनेको नेपालमा विकास नभएको अस्थिर सरकार भएर हो, बलियो सरकार नभएर त्यो पनि आयो। अब के त्यो बेलामा एउटा त सरकारमाथि निरन्तरको निगरानी, दबाब, प्रतिरोध एउटा कुरा यो भयो। दोस्रो यस्तोमा के हुन्छ भने मैले बुझेको के हो भने डेमोक्रेटिक पोलिटिक्समा चाहिँ त्यो व्यवस्थाभित्र विकल्पहरू भइरहेको छ क्या। कहिले पात्रको कारणले विकल्प हुन्छ, ए यिनीहरूले गर्न सकिँदैन, कहिले काहीँ तपाईँहरूले भन्नुहुन्छ तपाईँहरूको पुस्ता भन्छ नि, आखिर पार्टी त्यही हो, मान्छे त्यही हो, तर के हुन्छ कम्तीमा यो पात्रले पो नयाँ गर्छ कि, पार्टी पो नयाँ ल्याएर गर्छ कि, योपालि नेकपाले गर्ने अर्को काङ्ग्रेसले पो गर्छ कि, त्यसले त्यो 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 एउटा खालको, तर त्यसको लागि उसले त्यसले आफूमा पनि त्यो नवीनता लिएर आउनुपर्छ क्या। हाम्रो त के हुने भयो, सरकारसँग मान्छे पुरै रिसाएको छ होइन, प्रतिपक्षले त्यो उत्साह ल्याउन सकिरहेको छैन, अनि पात्रहरू हेऱ्यो भनेदेखि भने सबै थाकेको होइन, यो तपाईँको के अरे यो एक्सपोज भइसकेको, उहाँहरू अभूतपूर्व मान्छे हो नो डाउट, तर नागरिकको पङ्क्तिको लागि त त्यो नेताहरूको त्यो पङ्क्तिप्रतिको श्रद्धा आफ्नो ठाउँमा छ, तर उहाँहरूले डेलिभर गर्न सक्नु हुँदैन भन्ने निष्कर्ष निकालेको छ नि त। तर उहाँहरूकै हालिमाली चलिरहेको छ, काहीँ नयाँ कुरा के पनि देख्दैन। नागरिक के हुन्छ त अब, केबाट आश गर्ने त? अब संविधान बन्नु पर्ने त्यो पनि बन्यो, स्थिरता नभएको त्यो पनि आयो होइन। पार्टीलाई गर्न गयो, नेकपालाई सरकारतिर हेऱ्यो, उसले के भन्छ भने यो वर्ष मैले गर्न सकिनँ नागरिक देशवासी, अर्को वर्ष अलिकति म कोसिस गर्छु, मलाई अलिकति समय दिनुहोस् भन्दैन, आँखाको पट्टी खोल भन्छ, गरिसके त मैले राम्रो भन्छ। प्रतिपक्षतिर हेर्न गयो, उसले मलाई भोट नहाल्ने भन्छ, तपाईँ के गर्नुहुन्छ अब, तपाईँ आउनुभयो भनेदेखि भने ऊ 15 सालको पढ न भन्छ, म 79 सालमा यो गर्छु भनेर आउँदैन। नागरिक त निराश हुन्छ नि। यो निराश भएको नागरिकलाई झेलीहरूले त्यहाँभित्र अनि बल्छी हान्न आउँछ। नेपालमा यो कतिपय साथीहरूले भन्नुभएको जस्तो यो सिङ्गो पोलिटिकल चेन्ज, हामीले प्राप्त गरेको संविधान होइन, यावत अरू उपलब्धिहरू के पनि होइन, फेरि यो पहिलाभन्दा पनि बर्बाद भयो। त्यो पहिला कसलाई मानेको होइन, हामीलाई 59 साल 60 सालमा काम गरेको हो, जतिखेर 77 जिल्ला 75 जिल्लाको नेपाल चाहिँ काठमाडौँ खाल्डो जस्तो मात्रै थियो, एकातिर माओवादीको राज, एकातिर राजाको शासन भएको बेलाको त्यो नेपाल त्योसँग तुलना गऱ्यो भने हामीले प्राप्त गरेका उपलब्धिहरू ती बडो अर्थपूर्ण गौरवशाली लाग्छ नि होइन। त्यसको एउटा पाटो भयो, त्यो हिसाबले भयो। तर डेलिभरीको हिसाबले जुन त्यो 1 2 3 हाम्रो डेलिभरीको हिसाबले हो, त्यो डेलिभरीको हिसाबले भनेदेखि भने त्यहाँभित्र त्यो उत्साह नै ल्याउन सकिरहेका छैन क्या। म फेरि के मान्ने, मलाई त्यो मेरो आशय के होइन भने नेपालमा भ्रष्टाचार छ, व्यापक छ, हामीहरूले जसरी यो सरकारले आफ्नो कामहरू सम्पादन गर्न सकिरहेको छैन, थुप्रै कुराहरू छन्। तर यी कुराहरू छन्, यसलाई सरकार चलाउनेले मेरो कमजोरी छ भन्ने मानिरहेको छ, प्रतिपक्षले आफूलाई निखार ल्याइरहेको छ, तिखारिरहेको छ, यसको लागि मलाई न्यू सेटअप स्किल चाहिन्छ भनेर मान्छे नयाँ कुरा सिकिरहेको छ, अझै भविष्यको लागि तयारी गर्दै गरेको छ भएको भए म यति धेरै समस्या आइहाल्यो भनेर भनिदिन्थेँ, किनभने समस्या छ, हामीहरू थुप्रो कुरामा सुधार गर्नुपर्ने छ भन्ने कुरा हुन्थ्यो। तर अहिले मैले जुन दुईवटा एउटा स्टेटमेन्ट बताएँ नि दुईजना नेताहरूको, त्यो बडो डरलाग्दो छ क्या त्यो। त्यसले चाहिँ त्यो सुधारको सचिनुपर्ने कुरालाई एक्सेप्टै गरिरहेको छैन। कोही पनि नसचिनु हुनुपर्ने होइन, सचिनै पर्दैन, हामी एकदम जे छौँ ठिक छौँ, अभूतपूर्व छौँ हामीहरू भनेर मान्यो भने त सचिन्छ भन्ने कुराको आशा पनि त गर्न डरलाग्दो हुने भयो नि त। जस्तो यो सिस्टममा चाहिँ हामीहरू सबैभन्दा बढी कोसँग डराइराख्ने भने इलेक्टोरेटसँग, जसले आफूलाई निर्वाचित गर्छ, किनकि सबै ताकत त उसँग छ, सार्वभौम त उही हो, उसले पछारिदिन सक्छ होइन, डराइराख्नुपर्ने। अनि जनता त कुनै स्थायी मतदाता होइन। हामीले पहिला बेलामा अन्तर्घात गऱ्यो भन्छौँ नि, त्यो मतदाताले के को अन्तर्घात, मतदाताले त्यो बदल्यो, उसको राइट हो त्यो होइन, पार्टी कार्यकर्ताको आफ्नो कुरा होला। त्यो डर भइराख्नुपर्ने, त्यो डर चाहिँ कोसँग हुनुपर्ने भने पार्टीको नेतृत्वलाई पनि पार्टीको आम कार्यकर्ता पङ्क्तिसँग हुनुपर्ने, मतदातासँग हुनुपर्ने। अनि त्यो पार्टी चुनाव लड्ने भएकोले गर्दा त्यहाँको नागरिक डर कहीँ पनि छैन, त्यो डरै भएन, किनकि बलियो राजनीतिक सङ्गठन छ, त्यो सङ्गठनको आधारमा ताकत प्राप्त हुन्छ भन्ने छ र त्यो सङ्गठनको सन्दर्भमा कुरा गऱ्यो भने पार्टीभित्रको आफ्नो एउटा कब्जा छ, यसरी जमेर बसेको छ, यस्तो भयावह संरचना क्रिएट गरेको छ जसलाई चिर्नको निम्ति अप्ठ्यारो भएको छ, जसले गर्दा उसको प्रचुर आत्मविश्वास त्यस कारणले गर्दा तपाईँले भनेको जस्तो अवस्था सिर्जना भयो। र वास्तवमा निरन्तर रूपमा डराइराख्नु भयो। जस्तो मलाई निरन्तर रूपमा मेरो आफ्नो निर्वाचन क्षेत्रको होइन, अहिले पनि मैले सानसानो कुराहरूमा मैले त्यो कति कामहरू गर्न सकेको छैन, कोसिस गरेर सकिरहेको छैन, तर मलाई एकदमै डर छ। डर के कुरा लाग्छ भनेदेखि भने मेरो त्यहाँको मतदाताले मैले कोसिस गरे पनि त परिणाम आएको छैन नि, परिणाम नआएको कुरामा त उसले ऊ मसँग आक्रोशित भएको छ भन्ने कुरो मसँग, किनभने मलाई निर्वाचित गर्ने इलेक्टोरेट हो नि। यसको ब्युटी भनेकै त्यही हो, यसको स्ट्रेन्थ भनेकै त्यही हो। तर जब तपाईँले भनेको जस्तो उल्टो हुन थाल्यो भने ऊ चाहिँ मसँग डराउनु पर्ने अवस्था आयो भने त समस्या सिर्जना हुन्छ। हामीहरू त्यतातिर लिएर जाने चाहिँ कोसिस गर्छौँ। तर म यसलाई पोजिटिभ नोटमा एन्ड गर्न चाहन्छु। तर यो सबैको बावजुद फेरि के एउटा गजबको पक्ष छ हामीहरूकोमा भने, मैले यो मेरो अब्जर्भेसन देशभरि घुम्दै गर्दाखेरि नेपाली सोसाइटी चाहिँ फन्डामेन्टली नै अब कस्तो भइसकेको छ भने यो एकदम यो त्यो डेमोक्रेसीलाई यसले यसरी ग्रहण गरेछ कि यहाँ यो एउटा दुईवटा राजनीतिक दल होइन बिग्रिएर वा नेता बिग्रिएर वा चाहिँ बेला बेलामा कोही हामी कोही बिग्रिएर यो अलिक तलमाथि भएर अब चाहिँ यो कसैले यसलाई अनुदार, यो सरकारको प्रयत्न छ अनुदार लोकतन्त्रतर्फ लिएर जाने, तर उसको प्रयत्न सफल हुँदैन। हामी कमजोर भए पनि सफल हुँदैन।